सिराहा जिल्लाको गोल बजारमा तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँ एकजनालाई गोली मारिदिएछ र मरिसकेको छ। र यो भर्खरको घटना हो। यो बाटोमा हेर्नुस् यो।
जल्दी आओ ना,
कति नाम पुछे?
पुलिस आने ते गोली के पुलिस आने ते गोली के तार के।
डाक्टर साहब, सुनसरी घटना आज झन् जनकपुरदेखि सिराहासम्म पुग्यो, सबैतिर कर्फ्यू र अर्को व्यक्ति पनि मृत्यु भएको खबर आयो। अझै सिराहामा त गोली हानेर भएको पनि खबर आइरहेको छ। डाक्टर साहब, यो धार्मिक द्वन्द्व पहिला धेरै हामीले कुराकानी गर्थ्यौँ, यो चाहिँ फोकसमा गयो अब कि खासमा भन्नेले त राजनीतिक हस्तक्षेप पनि भइरहेछ, विभिन्न तत्त्वहरू छिरी सरकारलाई असल पाल पार्न भन्ने किसिमका कुरा पनि गरिरहेछन्। यसमा बिचमा गृहमन्त्री प्रधानमन्त्रीको कुरा देखिएको छैन। हजुरलाई के लाग्छ, यसले कस्तो रूप लिँदैछ यो कुरा?
अब यो त अहिले पछिल्लो चरणमा जे जो भइराखेको छ त्यसको नै भर्खरैको कडी जस्तो लाग्छ मलाई, हैन? तर अब हिजो जे जस्ती दङ्गाहरू भएका थिए र त्यसैको जगमा जुन अहिलेको अब टिओबी सरकारै भन्नु कम्फर्टेबल होला जस्तो लाग्छ। हुन त उनीहरू त्यो कुरा सुन्नु मन पराउँदा रहेछन्। हामी टिओबी होइनौँ, टिओबी भनेको को हो, त्यो कहाँ छ सम्म पनि भन्दा रहेछन्। अब के हो यो कुरा चाहिँ सरकारले नै प्रश्न पार्नु पर्यो। अब अर्काको टाउकामा हिजो राजा हुँदा जम्मै राजाको टाउकामा हालिदिने, त्यसपछि अब अहिले आएर पुराना दललाई हालिदिने, भोलिकाले यिनीहरूलाई हालिदिने, यो सनातनी कुरा हो र राजनीतिक कुरा हो। यस्तो कुरामा चाहिँ हामी कोही पनि बहकाउमा आउनु हुँदैन। यो जे यिनीहरू भन्न खोज्दैछन्, हिजो जे असफलता हुन्थ्यो त्यो सबै राजाको टाउकामा हालिदिन्थे, सबै त्यो मात्रै भन्थे होइन।
दलरीय तत्त्व भन्थे, जहाँ पनि छिरे भन्थे होइन।
हिजो समयले के देखायो भने त्यो पनि आउबुझी मात्रै रहेछ, त्यो कुरा होइन रहेछ। त्यसपछि समय बित्दै गयो, अब कुनै समयले पनि हामीलाई निकास दिएन। त्यसपछि अहिलेको समय आयो, यसले पनि हामीलाई निकास दिएन। उदाहरणको लागि अब अहिले यस्तो स्थिति भइरहेछ, अब यो सत्ता पक्षले चाहिँ पुराना दलहरूलाई इङ्गित गर्न खोजेको हो भने उनीहरू चाहिँ किन सुतेर बसेका छन् त? फेरि उनीहरूको कुनै प्रभावकारी भूमिकै देखिएको छैन, किनभने त्यहाँ प्रभावकारी मान्छे नै छैनन्।
राजनीतिक मान्छे देखिँदैन अथवा
मलाई थाहा छैन कोही छ भने मलाई त्यहाँ को हो त्यो, मलाई त्यो एउटा मनिष झा भन्ने एउटा राजनीतिक हो, बाँकी त्यहाँ कोही पनि मान्छे राजनीतिक छ जस्तो मलाई लाग्दैन। त्यही मनिष झालाई डाँडा कटाइदिए यिनीहरूले। भनेपछि त अहिले के भइराखेको मुखर ढङ्गले कुनै वक्ता आइरहेको छैन। अनि यसलाई सरकारले सही सूचना हामीलाई सम्प्रेषण गर्दै गर्दैन, पत्र पत्रिका कोही पढ्दै पढ्दैन, सोसियल मिडिया फोहोर एउटा भमिट गर्ने भाँडो मात्रै भइरहेछ, तपाईँलाई थाहा छ। त्यहाँ आएका कुनै पनि कुराहरूमा भर गरियो भने, जस्तो यो अस्ति चाहिँ यो मुस्ताङको एउटा गुम्बा राखेर चुचे नक्सा एक्सक्लुड गरेर मुद्रा छापियो भनिदिए होला भन्ने भयो। हामी त्यसको पछि लाग्यौँ एक हप्ता। त्यसपछि ती यिनका ती के जाति बेन भन्ने सल्लाहकार चाहिँ उहाँ गएर अजित डोभाललाई भेटे भन्ने कुरा आयो, होला भन्नेमा लाग्यो।
हो,
ती दुवै कुरा चाहिँ पुष्टि भएन। अब सोसियल मिडियाको धन्दा यस्तो छ। अब मैले नै त्यो चुचे नक्सा बारेमा विचार दिने गर्थेँ, भरे तथ्य के रहेछ भने त्यो राष्ट्र ब्याङ्क भन्ने अखडाले चाहिँ त्यो गुम्बा र चुचे नक्सा एक्सक्लुड गरेर पैसामा छाप्ने त्यो लोगो चाहिँ फरवर्ड गरेर रहेछ। सरकारले चाहिँ त्यसलाई अस्वीकार गरेर आकाश भैरव र इन्क्लुडिङ चुचे नक्सा त्यो ऊ चाहिँ प्रतीक चिन्ह चाहिँ सदर गरेको भन्ने कुरा आयो। तैपनि मेरो विचारमा अहिले पनि त्यो कुराको आधिकारिकता छैन र त्यो बेन भन्छन् होइन, के बेन भन्छन्, कुमार बेन भन्ने चाहिँ गएको नगएको कुरामा आधिकारिक कुरा केही पनि छैन।
कुमार बेन छैन,
अब केमा भर गर्ने त हामीले, कोमा भर गर्ने? सरकारको प्रवक्ता बोल्दैन, सरकारी संयन्त्रहरूले प्रश्न पार्दैनन्, जे जति आउँछ त्यो सुन्ने आनी बानी। अस्ति एउटा पसलमा गएको त्यही पत्रिका मागेँ कान्तिपुर, छैन भन्यो। किन आउँदैन र भने मैले, आउँछ सर, अब बिक्री हुँदैन, अब 10वटा आउँछ, 5-6वटा ग्राहकलाई दिन्छु, 4-5वटा बिक्रीमा जाने हो, त्यो 4-5वटा पनि कहिले बिक्री हुन्छ कहिले बिक्री हुँदैन, पत्रिका त्यस्तो छ। अब ल हेर्नुहोस्, जुन कान्तिपुर एउटा पसलमा 300, 500, 800, 1000सम्म बिक्री हुन्थ्यो, त्यहाँ अब 10 कपीमा सीमित हुन थाल्यो। पत्र पत्रिका पढ्न पनि मान्छेले छोडिसके। अब गुखापत्र त त्यो सरकारको मुखपत्र हो, त्यो झुटको खेती किन पढ्ने भन्छ, कसैले पढ्दा पनि पढ्दैन, सकिहाल्यो। त्यही कर्मचारी खरदारले लोकसेवाको लागि पढ्छ, जाँच दिन्छ, पास गर्छ, भ्रष्टाचार गर्न सिक्छ, भ्रष्टाचार गर्छ, धन कमाउँछ, छोराछोरी विदेशमा राख्छ, आफू मोज गर्छ, सक्यो। अब त्यस्तो परिवेश र ज्ञान लिएर हिँड्ने मान्छेको हालत यस्तो नभएर अर्को हुने कुरै थिएन। सुरुदेखि मैले भने धर्मलाई हेर्ने दृष्टिकोण बनाउनु पर्यो, धर्म के हो त्यो कुरालाई धारण गर्नु पर्यो, धर्मलाई खेलोमेलोको विषय बनाउनु भएन भनेर अनेकचोटि मैले भन्न खोजेँ, कोही त सुन्नै तयार छैन। भर्खर त्यो एकजना वेदिका केसी के को आयो नि कुरा, तिनले धर्मभित्र विकृति विसङ्गति छ भने नाङ्गो सत्य थियो नि त्यो, उनलाई नै लगेर थुन्ने कुरा भइगयो। भनेपछि मान्छे बोल्न पनि हिचकिचाउने भए। जहाँ बोल्न हिचकिचाइन्छ, जहाँ सत्य कुराको चाहिँ एउटा संस्कार बस्दैन, त्यहाँ अब मान्छेले कुन चाहिँ कुरामा भर गर्ने त?
हो नि, अब विभिन्न महासङ्घ, विश्व हिन्दू लगायतका धार्मिक संस्था पनि छन्, विभिन्न पदका लागि चर्चित व्यक्तिहरू पनि देखिन्छन् कहाँ। यो चाहिँ के हो त यो?
अब धार्मिक रूपले चर्चित व्यक्ति को छ खोइ मलाई थाहा छैन, तपाईँलाई नोटिस छ को हो धार्मिक रूपले चर्चित नेपालमा को हो मलाई भनिदिनु त?
तर संस्था चाहिँ अब ठुलो हो भन्ने जस्तो देखिन्छन्, विश्व हिन्दू महासङ्घ भन्छन्।
र देखिन्छन् मात्रै, तर उनीहरूको भूमिका के छ मलाई भनिदिनु होला, के भूमिका छ त? लो, कुनै गुरुहरू कहिले आफूले आफैलाई गोली हानेर हिँड्छन्, कुनै गुरुहरू काटिन्छ मारिन्छ भनेर उत्तेजित भाषण गर्दै गरेको सुनिन्छ, एउटाले त जनजातिलाई लखेटिन्छ भनेकोसम्म पनि सुने। जनजातिलाई लखेटिन्छ भनेको के हो? यो छेत्री बाहुन काटिन्छ, आलो रगत चातिन्छ भन्नु र जनजातिलाई लखेटिन्छ भन्नु एउटै कुरा होइन।
सेम।
कहाँ के गर्ने यो कसको अझ म हिजो एउटा यिनीहरूले कहाँ हो प्राज्ञ बनाउन खोजेका छन् भनेर म सुन्दै थिएँ। छेत्री बाहुनको चाहिँ नेपालमा उता राई, लिम्बू, गुरुङ, मगर, मधेसी जम्मैको भूगोल छ अरे। छेत्री बाहुन भन्नेको चाहिँ भूगोल कहाँ छ मलाई देखाइदिनुहोस् न भन्छन्। थाहा रहन्छ त्यसलाई। कर्णाली चाहिँ कसको हो त्यसो भने? पूर्वदेखि गन्दै लिएर आउँदा राई लिम्बूको त्यहाँ हो, शेर्पा लामाको हिमाली हो, तल मधेसीहरूको मैथिल इत्यादि हो, त्यो पनि मैले माने, गुरुङ इत्यादि हुँदै हुँदै सबै कुरा मैले माने। अनि सुदूरपश्चिम कर्णाली चाहिँ कसको हो त? त्यति पनि थाहा रहन्छ उसलाई, कसको हो त त्यो चाहिँ? कर्णाली सभ्यता, खस सभ्यता, नेपाली भाषाको उद्गम स्थल कहाँ हो त? त्यस्तो विचारले चाहिँ प्राथमिकता, त्यस्तैलाई बोकेर हिँड्छन् फेरि यिनीहरू, त्यस्तैलाई प्राज्ञ बनाउने भन्छन् यिनीहरू। यति लामो नाक छ, हामी त शरणार्थी हौँ, हाम्रो त देशै छैन भन्दै हिँड्छन्। अनि यो देशको लिखित इतिहास चाहिँ कहाँबाट सुरु हुन्छ त? केही थाहा नपाइकन ढङ्ग दिल्ली हाँकेको छ, भडास पोखेको छ, उत्तेजना फैल्याएको छ, त्यसको पछिल्लो नमुना यो तराईको झगडा हो। अब पटक पटक मैले भनिसकेँ सरकारलाई, भन्न के भएको त्यहाँ एक्चुअल कुरा, त्यसलाई लिएर हामी विचार विमर्श भन्दैनौँ।
अब आज प्रचण्ड भन्दै थिए, बालेन्द्र शाहले कम्तीमा पनि बुढापाका हामीलाई सल्लाह हामीसँग मलाई समेत खोजेनन् यो विषयमा, यत्रो दङ्गा भड्किसक्यो, केही न केही त दिन्थ्यो होला भन्छन् प्रचण्ड। यो सही नै मान्ने?
त्यो प्रचण्डको मात्रै कुरा होइन, मलाई नै के लाग्छ भने यत्रो शैक्षिक संरचनाहरू भए, कुलपतिहरू भए, अरू नियुक्तिहरू भए, हामीलाई नदिए पनि त्यहाँ कुन ठिक हुन्छ होला, त्रिभुवन विश्वविद्यालयमा कुन ठिक हुन्छ होला भन्ने कुरासम्म मलाई प्रश्नसम्म आउँछ कि भन्ने अपेक्षा मलाई पनि थियो। तर उहाँ कहाँबाट केबाट एउटा ल्याएर तँ भिसी भइस् भन्थे। अब त्यहाँ छैन मान्छे, त्यसलाई त्यहीँ बनाइदिए भइगयो नि त। प्रचण्डलाई त्यो लाग्नु स्वाभाविकै हो। प्रचण्डहरू त ल भित्रभित्र खेल्ने खेलाडी हुन्, त्यो हिसाबले उनले भनेको होला। किनभने अस्ति जुन यी सुशीला कार्की भन्नेलाई जो यिनीहरूले प्रधानमन्त्री बनाए, त्यहाँ मै हुन्छु भन्ने अपेक्षा थियो प्रचण्डको, र यो सबैको पछाडि भन्थे, त्यो जम्मैलाई थाहा छ होइन।
भनेको थिएँ।
उनको यो राजनीतिक चाहिँ एउटा स्टन्ट हो, त्यतातिर म गइनँ। हामी त एउटा पुरानो सत्ताले पनि उपेक्षा गरेका, हेपेका, दमन गरेका, अवसर नदिएका, नयाँहरू आयो भने केही हुन्छ कि भनेर सोच्ने मान्छेहरू हो नि। भक्त हनुमान होइन, त्यो कुरा प्रष्टै छ। यसो भन्दाखेरि केही अवसर पाइँदैन, केही दिँदैनन् भने त्यो पनि हामीलाई मन्जुर छ। तर एउटा शुभचिन्तकको हैसियतले कस्तो ठिक हुन्छ होला सम्म भन्दा त जात जाने कुरा त होइन नि त। त गरेनन् भने अनि यिनीहरूलाई त उनीहरू त प्रतिपक्ष नै हुन्, उनीहरूलाई कहाँबाट चाहिँ सोधपुछ गर्छन् त यिनीहरूले। त्यस कारण त्यो
अब यहाँ भन्न थालिसके, पहिला जेनजीमा बालेन शाहले बच्चाहरू मर्दा ओलीलाई गरेको गाली, आज पनि बच्चाहरूलाई हानाहान गरेको, दुईजना मान्छे मरिसकेको अवस्थामा त्यसरी जोडेर हेर्न थाले। खास भन्ने हो भने सरकारले के गर्नुपर्ने, गृहमन्त्रीले के गर्नुपर्ने, प्रधानमन्त्रीले के गर्नुपर्ने, सुरक्षा निकायसँग आज बल्ल सल्लाहकारसँग सल्लाह भएको भन्ने कुरा पनि आइरहेछ। के निरीह नै भइरहेछ सरकार यसमा?
सरकारको निरीहता भन्दा पनि यो कुरामा सरकारको पोजिसन के हो त्यो चाहियो नि त। यो गराउनु खोजेको के हो त, यो त्यो चाहियो। जस्तो यदि मेरो स्टेटमेन्टहरू फर्केर हेर्नुहुन्छ भने मैले हरेकचोटि भनेको छु, जुन चैत्र 3 को घटना हो त्यसको निरन्तरता भदौ 23-24 को हो। चैत्र 15 को इन्टायरली सरकारले गरेको घटना थियो, पछि घानमा ऊ आफै पर्यो र यो सबै गर्ने चाहिँ त्यति बेलाको सरकार हो भन्ने कुरा भयो र त्यो भन्ने वक्ताहरू यिनीहरू नै हुन्। अहिले के भन्छौ त भनेको छु मैले, हिजो ओलीले गरेको अहिले कसले गरेको त? त्यसकारण यस्तो कुरा नभन्नु, कर्तव्य पालनको सन्दर्भमा भएको घटना हो। चैत्रको पनि भदौ 23 को पनि 24 को त रिटालिएसन हो र योचोटि जुन सुनसरीमा भइरहेछ एउटै चरित्रका यिनीहरू घटनाहरू हुन्।
भदौ 23 24 नि।
अब प्रश्न आयो, चैत्र भदौ 23 को काण्डमा विद्यार्थी अगाडि बढाउने खेल चाहिँ के हो त? कलिला बालबालिकालाई मार्ने भन्छन्। कलिका बालबालिकालाई अभिभावकले संसद भवन घेर्न पठाएको थियो। जसले उनीहरूलाई संसद भवन घेर्न पठायो सबैभन्दा कडा कारबाहीको दायरामा तिनीहरू आउनुपर्छ भन्छु। तर त्यतातिर विषय नै गएन। ओली हत्यारा हो नरसंहार भयो, हत्यारा हो नरसंहार भयो। अब 24 गतेको दिन जे जति भयो ती मानिसहरू भाटभटेनी लुट्ने क्रममा जलेर दिवंगत भएका थिए। ती मान्छे को थिए त? कसैले त खोज्दै खोजेन। यस्तो खेलवाड गर्न पाइन्छ? त्यसपछि अहिले अब अहिले के हुन्छ कसैलाई पनि थाहा छैन। अब यसलाई सिधा सिधा साम्प्रदायिक धार्मिक द्वन्द्व गराउन खोजिएको भन्ने छ र हर्क साम्पाङको टाउकामा हालेर पन्छिने खोजी हुँदैछ यहाँ। कतिले त हर्क साम्पाङलाई धर थुन्चेके गर्नु पऱ्योसम्म पनि भन्न भ्याइसके। सरकार नमिते भएर बसेको छ। मैले सिडिओको सुने, सिडिओ के भन्दै थिए भनेदेखि त्यस्तो किसिमको परिस्थिति त्यहाँ उत्पन्न भयो, भइसकेपछि प्रहरी घेराउमा पर्यो, ढुङ्गामुढा हुन थाल्यो, अधिकांश प्रहरी घाइते छन्। त्यो प्रहरी टोलीको जो कमान्डर थियो इन्सपेक्टर, त्यो रक्ताम्य भइसक्यो। त्यो कारणले गोली चल्यो चाहिँ सिडिओ पनि भन्दैन, कताबाट गोली चल्यो भने जस्तो कुरा गर्छ। भनेपछि घुसपैठ हो कि भन्नेतिर त्यो गयो। अब सरकार चाहिँ के छ, सरकारको यसको शासन गर्ने शैली के छ, थपकन कारवाही गरिदिइहाल्ने। अब एउटा पुलिसको अधिकृत बिदामा बसेको रहेछ, एउटा दरबन्दी खाली रहेछ, अर्को के थियो भने तिनजनालाई नै फिर्ता गर्ने, सिडिओलाई पनि फिर्ता गर्ने, तिनीहरूलाई फिर्ता गरेर समस्याको समाधान, फेरि अर्को सिडिओ पठाउनु पर्यो। उनले चाहिँ के गर्ने त, फेरि मार खान्छ, मार हान्यो, आक्रमण भयो भने उसले प्रतिरक्षा गर्न पाउने कि नपाउने त भोलि। यसरी राज्य चलाउने जुन कायदा कानुन अहिले देखा परेको छ, यो अपरिपक्व कायदा कानुन। यसरी राजपाट गरिँदैन, यसरी राज्य चल्दैन। राज्य भनेको जन्मैले हिंस्रक संस्था हो। यो दमनको लागि यो परिकल्पना गरिएको हुन्छ। यसले दमन गर्छ गर्छ, यसले मान्छे मार्छ मार्छ, यसले शक्ति प्रयोग गर्छ गर्छ। तर 21औँ शताब्दीको चेतनामा त्यसो गर्दाखेरि त्यसका मानक सिद्धान्त र विधिहरू छन्। जस्तो मैले पहिला पनि भने, अब मेटलको गोली त चलाउनै पाइँदैन भन्ने अहिलेको धारणा छ। यसमा चाहिँ रबरको गोलीसम्म चलाउन पाइने भन्ने छ, त्यो पनि घुँडाभन्दा माथि चलाउन पाइँदैन। यो ओलीवाला काण्डमै यिनीहरूले नै भन्न के सिकायो भनेदेखि ताकी ताकी छातीमा ओलीले गोली हान्यो। अहिले नि त कसले ताकेको फेरि?
सुरुमै फेरि होइन,
कसले ताकेको थियो? त्यो ताक्ने को हो? पुलिस हो कि प्रधानमन्त्री हो त, गृहमन्त्री हो कि को हो त? त्यसकारण गैर जिम्मेवारी बोल्नु हुँदैन।
संयमित र चाहिँ आधिकारिक बोल्नुपर्छ भन्ने कुरा यो हो। अब अहिले पनि भनिरहेछन् कसले हान्यो यो गोली भनिरहेछन्, सिडिओले नै भनिरहेछ प्रहरीले गोली हानेको होइन जस्तो टोङ, कसले हानेको त त्यसो भने? फेरि चाहिँ हिन्दूमाथि मात्रै गोली भइरहेछ, मुस्लिममाथि गोली प्रहार भइरहेको छैन भनिरहेछ। र मुस्लिमहरूलाई चाहिँ पेट्रोलिङ गरिएको छ, प्रहरीको सशस्त्रको सुरक्षा घेरामा छ, हिन्दूहरूलाई जथाभावी कुटपिट हान थुन्चेक हानाहान यस्तो गरिएको छ भन्छ। यो गर्ने को त यदि यो सत्य हो भने? त्यसकारण राजपाट गर्ने जुन अहिलेको कायदा कानुन छ, जस्तो अब यहाँ चाहिँ सर्वदलीय बैठक भने अब प्रधानमन्त्री बिना पनि सर्वदलीय बैठक हुन्छ, कसरी हुन्छ त त्यो?
त्यो हुन सक्दैन,
हामी तिनजना छौँ, एउटा क्यामेराम्यान छ, तपाईँ प्रश्न सोध्नुहुन्छ, म उत्तर दिन्छु, एकजना भएन भने यो हुन्छ?
हुँदैन।
सिम्पल कुरा छ नि। क्यामेराम्यान भएन भने यो रेकर्ड हुँदैन, तपाईँले सोध्नु भएन भने मैले किन उत्तर दिने, म भएन भने तपाईँ कोसँग साक्षात्कार गर्नुहुन्छ त? अब यहाँ चाहिँ समस्या कहाँ हो त? द्वन्द्वरत पक्ष र सरकार बिचको समस्या हो। यो दल र द्वन्द्वरत पक्षको बिचको समस्या होइन नि, द्वन्द्वरत पक्ष र सरकार बिचको यो समस्या हो। यो दुईटा माइनस गरेर अनि कस्तो सर्वदलीय बैठक हुन्छ त त्यहाँ? के भन्ने त्यहाँ? ठिक छ, यो नगर्नु, राम्रो लड, सद्भावना राख्नु इत्यादि, धार्मिक सहिष्णुताको हाम्रो देश हो, यस्तो उस्तो भनेर एउटा विज्ञप्ति निकाल्ने कुरा हुन्छ, त्यसबाट समाधान हुन्छ त?
त्यसलाई कुनै टचको कुरै आएन होइन।
खोइ त अनि यही त हो विषय, त्यहाँ हुने यति नै हो, यसरी समाधान हुन्छ त? यसले के बुझ्यो भने यो सबै गर्ने गराउने कुराको पछाडि सरकारको उदासीनता नै समस्याको जड हो। यो सरकारले नै गराएको चाहिँ नभन्नु, भोलि मलाई नै धरपकड गर्ला फेरि, तर उदासीनता चाहिँ यो सबै समस्याको जड हो, म यति चाहिँ भन्छु।
अब एउटा भनौँ न, राजसभाको नीति र उसँग सम्बन्धित प्रधान सरकार छैन त, के देखिन्छ त राष्ट्र?
होइन, सरकार छ तर जुन रूपमा देख्नु भएको छ निराकार छ, लक्ष्य र गन्तव्यहीन एउटा भ्रामक सरकार छ हामीलाई। यसको लक्ष्य के हो, यसको गन्तव्य के हो, यो के हो कसैलाई पनि थाहा छैन। अब प्रधानमन्त्री हाउसमा नजाने, राष्ट्रपतिलाई नभेट्ने भन्ने कुरा आइरहेछ, सुरक्षा निकायलाई पनि नभेट्ने भन्ने पनि कुरा आयो एकपल्ट, प्रहरीको आइजीलाई नभेट्ने भन्ने कुरा आइगयो एकपल्ट। अनि सरकार छ भने कहाँ छ त? अनि काहीँ कोठामा एउटा प्रधानमन्त्री भन्ने वस्तु छ, त्यही सरकार हो भन्ने पनि छ त्यस्तो। होइन भने सरकार भनेको जनतासँग जोडिएको, जनतासँग जनता संवाद गर्ने, मिडियासँग साक्षात्कार गर्ने, सदनमा चाहिँ आफ्नो प्रस्तुति र सवाल जवाफ गर्ने, विचारधारणा दिने, कार्यक्रमहरू मार्फत आफ्ना विचारहरू लैजाने, दलीय संयन्त्रसँग जोडिने नै त सरकार होला दलीय व्यवस्थामा। त्यस्तो त हामीले देखाएको छैन। सरकार छ तर निर्भय र निराकार सरकार छ, जसको कुनै आकार पनि छैन, जसको कुनै सम्बन्ध सूत्र पनि देखा पर्दैन।
अब गृहमन्त्री सुदन गुरुङ पनि योभन्दा अगाडि काहीँ समस्या हुँदा आफै जान्थे, तर यहाँ चाहिँ अहिले देखिँदैन नि, फेरि काहीँ दृश्य देखिँदैन।
होइन, यहाँ चाहिँ जहाँ जहाँ गए त्यसपछि यस्तो भयो भन्ने पो सुने मैले त। गए नि अस्ति भर्खरै, फेरि गएनन् भनेपछि जाने बेलामा देखाइ नपर्ने, बेमतलब चाहिँ घुमेर हिँड्ने भनेपछि त रहस्यमय भएन।
हो।
त्यस्तो छ बाबु, अलिकति हल्का फुल्का प्रश्न गरौँ न, यस्तो जटिल प्रश्न गरेर फेरि आफूलाई लगेर शेरबहादुर बनाइदियो भने के गर्ने?
वास्तवमा पहिलाका जस्तै प्रधानमन्त्री, आज प्रचण्डकै कुरा सुन्दा पनि प्रधानमन्त्रीहरू अथवा सरकारहरू चलाउँदाखेरिका कुरा र अहिले पुरै फरक देखिन्छ साहब। जस्तै 77 जिल्लामा सरकारले भूमिका कस्तो गर्नुपर्ने, जस्तै धर्मसँग सम्बन्धित, जातसँग सम्बन्धित विभिन्न समस्या आउँदा सरकारले गर्ने कुरामा यो सरकार कुरा बुझ्दैन अथवा सल्लाह नै लिन सक्दैन अथवा यहाँ कहीँबाट केही नै छैन,
अनि यो अराजनीतिक सरकार हो, त्यसको समस्या जस्तो लाग्छ मलाई। र यो त चलाउनु पर्ने राजनीति हो, छ आफू अराजनीतिक। जस्तो मलाई चाहिँ मैले अनेकचोटि पनि भने, जस्तो मलाई कमान्डर इन चिफ बनाइदियो भने मैले के गर्ने ल भन्नु? तपाईँलाई लो प्रहरीको डिएसपी बनाइदियो, के गर्नुहुन्छ ल?
केही नै गर्न सक्दैन।
त्यही कुरा हो अहिले। तपाईँले आफै हात उठाउनु भयो, केही पनि गर्न सकिँदैन, त्यही कुरा हो अहिले। उनीहरू राजनीतिबाट आइरहेका छैनन्, सङ्गठनमा उनीहरू विश्वास गर्दैनन्, वैचारिक उनीहरूको होइन, प्राविधिक मानिसहरू हुन्, कोही चाहिँ इन्जिनियर हुन्, कोही चाहिँ नाच्ने गाउने भनेका छन्, कोही के भनेका छन्, यस्ता खालका मान्छेहरू त्यहाँ छन्। कमसेकम राजनीतिक मान्छे चाहिँ त्यहाँ कोही पनि छैन। संवाद उनीहरू कोहीसँग पनि गर्दैनन्। अनि उनीहरू चाहिँ रहस्यमय तरिकाले शासन गर्न खोज्छन्।
त्यसको चाहिँ दुष्चक्रमा देश परेर गइराखेको छ। मैले बुझेको चाहिँ त्यो मात्रै हो।
अब यो अवस्थामा रहेछ, यो व्यवस्था यही नै व्यवस्था छ, यही संविधानमा छ, जेनजी पछिको कुरा पनि यही भयो। तर अब सुनसरीको घटनाले के हुन्छ थाहा छैन भनिसकेपछि अब अरू राजनीतिक दलहरूले गर्नुपर्ने भूमिकामा यहाँ काहीँ टच हुँदैन त्यो क्षेत्रमा, सुनसरी क्षेत्रमा, अथवा राजसभाका धेरै संसद त मधेसी संसददेखि लगाएका धेरै त्यहाँ छन् नि, त्यहाँबाट भित्रभित्रै गएर अनुसन्धान गरे त केही आउला नि होइन?
अब उनीहरूको त्यसको सङ्गठनात्मक र वैचारिकीको जग छैन नि त। उनीहरूको कमिटी छ त, ल त्यो ठाउँमा रासोपाको कमिटी छ त, कुनै कुनै स्थानीय कमिटी, जिल्ला कमिटी, उनीहरूको क्रियाशीलता त्यस्तो केही छ त भने नि। उनीहरू त भर्खरै चाहिँ 5 वर्ष नभएको पार्टी हो यो त। 30 वर्ष काम गर्दा पञ्चायतकालमा दलहरूको, काङ्ग्रेसको तपाईँलाई पत्यार लाग्दैन होला, 30 वर्षको काङ्ग्रेसको जनसङ्घर्षको इतिहासमा 40वटा जिल्लामा पनि सङ्गठन थिएन। अनि रासोपाको 5 वर्षको इतिहास छैन। बालेन शाह राजनीतिमा सक्रिय भएको 3 वर्ष भएको छैन नि, तपाईँले अपेक्षा गर्नुभएको कुरा कहाँबाट हुन्छ त? सुदन गुरुङ त राजनीतिक भन्ने हामीले सुनेकै छैन, जो अहिलेका हर्ताकर्ता भन्छन् यिनीहरू। तपाईँले अपेक्षा गर्नुभएको कुरा त काहीँ पनि सान्दर्भिक नै छैन। बौद्धिकहरूसँग विचार विमर्श गर्ने, निरन्तर मिडियासँग छलफल गर्ने, अनुभवी राजनीतिक दलहरूसँग सहकार्य गर्ने, विचार आदान प्रदान गर्ने, देश विदेश घुम्ने पनि छैन उनीहरूसँग। काहीँ ननिस्किने, बालुवाटारबाट काहीँ पनि ननिस्किने, कोहीसँग पनि नभेट्ने, कसैलाई अन्तर्वार्ता पनि नदिने भनेपछि के हो त प्रधानमन्त्रीको आइडियोलोजी के हो त? बहुदलीय व्यवस्था त विचारको आधारमा नेतृत्व दिने होला नि त प्रधानमन्त्रीले। खोइ त त्यस्तो विचार के हो त प्रधान? तपाईँले मलाई भन्नुहोस् न, कुन कुन चाहिँ मिडियासँग प्रधानमन्त्रीले कहिले के संवाद गर्नुभएको छ त? मैले आज मात्रै सुनिरहेको थिएँ, चुनावमा पनि जम्मा जम्मी बालेन शाह सक्रिय भएको 28 घन्टा मात्रै अरे
बोलेको त 27 मिनट।
बोलेको छ त तपाईँले भनिहाल्नुभयो। अनि भनेपछि त के भयो त त्यहाँबाट? अनि फेरि त्यसपछि यस्तो भएको छ। दिग्दर्शन गर्नु पऱ्यो नि त, नेता हो नि प्रधानमन्त्री हो नि, देशको नेता हो नि त। हाउसमा नजाने हाउसको नेता हो, राष्ट्रपतिले नभेट्ने राष्ट्रपति उनको दिग्दर्शक हो, विदेश भ्रमण नजाने त्यहाँबाट नि केही अनुभवहरू आउँछन्। अनि के आधारमा प्रधानमन्त्री शासन गर्ने त ल मलाई भनिदिनु।
यतापट्टि राजसभा अथवा रवि उनीहरूलाई जिम्मेवारी बढी देखिन्छ अहिले। ऊ अलिक सङ्कट अथवा परिस्थिति चाहिँ के हो कसो भएको हो पार्टीलाई?
यो अहिले मैले जे भने त्यसको कोपमा परेका हुन् तिनीहरू, त्यो समस्या उनीहरूलाई पनि छ। जस्तो रासोपाको महाधिवेशन भएको कति भयो?
भर्खरै हो,
1.5 महिना जति भएन।
1.5 महिना।
अहिलेसम्म एउटा कमिटी पनि बनाउन सकिएको छैन। यो त माओवादीको, काङ्ग्रेसको, एमालेको जम्मैको यस्तो हुन्थ्यो नि त। किनभने योलाई बना भन्ने कुरा हुन्छ प्रधानमन्त्रीको। कति कुरा मान्दै मान्दै पनि आए, तर उनका पनि आफ्नो बाध्यता होलान्, ती सबै कुरालाई वहन गर्न नसकिने अवस्था पनि होला। तर बालेन शाह कोहीसँग कम्प्रोमाइज गर्ने मान्छे चाहिँ यो गर भनेपछि गर्नै पर्यो, आउँदिनँ भनेपछि आउँदै आउँदिनँ। अब राजनीतिमा त मान्छे त लचक हुनुपर्छ, राजनीतिमा रिजिडिटी होइन, राजनीतिमा जति फ्लक्चुएट भयो उति चाहिँ व्यवस्थापन गर्न सहज हुन्छ। अब उनको चाहिँ त्यो दमकमा हामी देखाएको थियौँ नि, मान्छेले छुनु पनि नहुने अरे, देख्यौँ नि हामीले। अब यहाँ मेयर हुँदाखेरि अलग लिफ्ट भन्थे यिनीहरू नै भन्थे, कोहीसँग संवाद नगरेको त हामीले अघि उल्लेख गरियो। तपाईँ पनि पत्रकार हो, सायद यो अवधिमा बालेन शाहसँग तपाईँको कुनै साक्षात्कार छैन होला, छ?
भएन, भेटघाटै छैन, नजिक नै छैन।
यो त आम रोग भयो नि त, प्रधानमन्त्रीले यसो गर्ने होइन नि त।
जस्तै डाक्टर साहब, जेनजी पछिको कुरा हामीले गऱ्यौँ। जेनजी पछि जुन अब सुशीला कार्कीको सरकार थियो त्यति बेला त्यो सफलतापूर्वक चुनाव सम्पन्नको श्रेय पाउनुभयो, तर त्यहाँ के समस्या भएर यो अवस्था आइरहेछ?
अब त्यसरी हेर्ने हो भने त सुशीला कार्की एउटा रहस्यमय तरिकाले त्यति कामको लागि प्रयुक्त भन्ने देखियो। अब जेनजी भन्ने त्यो विस्फोटक विद्रोहीहरू अलग त्यहाँ देखिन्छन्, तिनीहरू अवसरवादी हुन् भनेर दुत्कार्दै गरेको पनि सुनिन्छ। बिचमा यो अहिले बालेन शाहको टिम आइपुग्यो, रासोपालाई तपाईँ त्यसैभित्र जोडेर हेर्नुहोस्। अब त्यसरी नै तिलस्मी तरिकाले निर्वाचन सम्पन्न भई उनीहरूले चाहिँ 2/3 बहुमत प्राप्त गरे। त्यो सबै कुरा चाहिँ काल्पनिक जस्तो लाग्छ। अब त्यसलाई धान्न अहिले उनीहरूलाई गाह्रो भयो यति हो कुरा, किन उनीहरू त्यसलाई धान्न सक्ने राजनीतिक पुँजी प्राप्त दलहरू होइनन्, व्यक्तित्वहरू होइनन्। त्यसपछि यो चाहिँ एकदम मक्काएको धर्मरायको अवस्था भयो। अब यो सब अहिले जुन मधेसी इत्यादि त्यो अब कसले गरिरहेछ, कसरी भइरहेछ, त्यो हठात भएको घटना हो, कुनै प्रायोजित घटना हो, के हो, त्यसमा बोल्नको लागि हामीसँग पर्याप्त सामग्री छैन। हो चाहिँ के त?
तर सबै मधेसमा सल्किसक्यो फेरि मधेसभरि।
अब सल्किसक्यो भने ती त्यो त्यो के भन्छ त सरकार त्यसमा? हामीले कसैले भनेर त भएन नि। अब त्यसमा जुन जुन कारणले यो सुरु भयो भनिएको छ, के त्यति मात्रै यसको लागि जिम्मेवार हो त?
त्यो जोड्छ नि, जस्तै भारतमा त्यत्रो अस्ति कक्रोचको आन्दोलनमा गोली एउटा चलेन, यहाँ सामान्य देखिन्छ, मधेसमा यस्तो भइरहेको छ, दुईवटा मरिसके।
अब त्यसको बारेमा पनि उनीहरूले नै भन्नु पर्यो। जस्तो ओलीका पालामा यो हुँदाखेरि नरसंहार, हत्यारा, पुलिस दमन भन्थे, अहिले के त्यो पनि त आवाज आउनु पर्ने परेन। हामीले भनेर त भएन नि। हामीले भन्दाखेरि त पुलिसको कामै त्यही हो, सुरक्षा संयन्त्रको कामै त्यही हो। त्यो दमनका लागि राज्यले परिकल्पना गरेको सङ्गठन हुन्छ त्यो, त्यसको कामै त्यही हो।
कसरी चाहिँ साम्य पार्ने प्रयास गर्ने मात्रै।
अब कर्तव्य पालन गर्ने, जस्तो तपाईँको काम के हो, उल्टाएर पल्टाएर प्रश्न गर्ने, मैले त्यसको सामना गर्ने, हाम्रो यति काम हो नि, हाम्रो जबको नेचर यति हो नि।
तर हजुरले पहिला पनि भन्नुहुन्थ्यो, जस्तै यो सरकार प्रतिशोधको राजनीति भन्ने कुरा पहिला पनि गरियो, आएको भोलिपल्टदेखि केपी लगायत रमेश लेखकहरूलाई झ्यापझ्याप समाउने, पछि अग्रवालहरूसम्म आइपुग्दाखेरि र विष्णु पौडेलसम्म आउँदाखेरि पछि उनीहरू अदालतमा फर्किने, त्यति बेला वाइवाईको अवस्था थियो। तर त्यो सामान्य त्यो चाहिँ अहिले गलत कुरा हो भन्ने मान्छे बुझ्न थाले नि वास्तवमा। त्यो वास्तविकता गएको छ अहिले चाहिँ कुरा।
त्यो अब जस्तो त्योभन्दा नि महत्त्वपूर्ण कुरा मैले हिजो, हुन त दुर्भाग्य हो सोसियल मिडियालाई यिनीहरूले कलुषित बनाए, त्यसलाई विश्वास गर्न सकिँदैन। एउटा मैले त्यहाँ कुरा देखेँ, एकजना वरिष्ठ न्यायाधीशले चाहिँ त्यहाँ के भनिरहेछ भनेदेखि सरकारले के रियलाइज गर्यो अरे भने हामीले हतारमा वरीयता मिचेर प्रधान न्यायाधीश बनायौँ, अब त्यस्तो हुँदैन। यहाँ भन्थे के 3जना न्यायाधीश विरुद्ध महाअभियोग चाहिँ अलरेडी 68जना रासोपाका सांसदहरूले सही पनि गरिसके भन्थे।
ठिक हो।
अब जसको विरुद्धमा चाहिँ महाअभियोग प्रस्ताव भन्ने हल्ला थियो, मध्ये एकजना न्यायाधीशको प्रतिक्रिया यस रूपमा मैले सुने। भनेपछि यो सत्य नभए पनि अदालतभित्रको वरीयतामा हात हाल्नु, विश्वविद्यालयभित्रको वरीयतामा हात हाल्नु, कूटनीतिभित्र त्यो विज्ञता र योग्यतालाई राज्यले अडिटिङ नगरिकन विज्ञापनको नाममा दलालहरूलाई पुरानै जस्तो पद प्रतिष्ठाहरू बेच्ने किन्ने। मलाई एकजना यो लुम्बिनी विकास कोषको बारेमा साथीहरू यहाँ भन्न आइरहेको थिए, अलरेडी पैसामा त्यो चाहिँ ट्याकल भइसक्यो।
अहिले पनि त्यही छ।
होइन, अहिलेकै कुरा गर्दैछु, सब पैसा कसले कति भन्ने कुरा, भागभन्डामा कसले कति पाउने, यो सब भइसक्यो र त्यो पाउने मान्छे यहाँ आएर लबी गरेर फर्किसक्यो। उपयुक्त समयमा तपाईँको नाम हामी डिक्लेयर गर्छौँ, जानुहोस् भन्ने भयो। सबैतिर यही छ, सबै ठाउँमा पद प्रतिष्ठाहरू बिक्रीबट्टामा छन् अहिले पनि। अनि भनेपछि के कुरा नयाँ भयो त यहाँ, के कुरा जेन्जी भयो त यहाँ? त्यसपछि यस्तो हुनु स्वाभाविक होइन भने त यस्तोतिर कल्पना पनि गर्न सकिँदैन नि। अब हामीलाई सबैभन्दा अचम्म लागेको चाहिँ प्रधानमन्त्री सदनमा नजाने, मिडिया फेस नगर्ने, कोहीसँग नबोल्ने।
फेसबुकमा लेखेको देखियो अस्ति यो सुनसरी घटना पनि।
त्यसो भने यस्तो महँगो चाहिँ संरचना किन पालेर राख्ने? दिनको 20 लाख खर्च हुन्छ त्यो सदनमा।
हो,
मैले त पहिल्यै भनेको थिएँ, तिमीहरूको यस्तो कुरा हो भने अन्तरिम संविधानद्वारा शासन गर, यो 72को संविधान सिंहदरबारमै जलाइदियो भनेको कि होइन मैले। त्योभन्दा अर्को त यहाँ कुनै बाटो नै बन्दैन, जति गफ गरौँ न यिनले जे गरे नि यसबाट निकास आउँदैन।
जति घुमाए पनि
किनभने तपाईँलाई जुन रोग लागेको छ त्यहाँ नपुग्दासम्म तपाईँले जुन औषधि खाए पनि कसरी प्रभाव काम गर्छ त त्यसले? तपाईँको समस्या चाहिँ ब्रेनमा छ, तपाईँ खुट्टातिर तपाईँ जति डोजको इन्जेक्सन लगाउनुहोस् न, त्यसले कामै गर्दैन नि। तपाईँको समस्या त टाउकामा छ। अब अहिले चाहिँ जस्तो मैले भन्दाखेरि चाहिँ क्लियर कट के भनिदिएको छु भनेदेखि अहिलेको समस्या भनेको चाहिँ संविधानको समस्या होइन, अहिलेको समस्या भनेको चाहिँ आचरणको समस्या हो। उपयुक्त आचरण गर्नुहोस्। तपाईँलाई जस्तो यिनै बालेन शाहप्रति कत्रो अपेक्षा थियो त मान्छेको, हो कि होइन?
हो, एकदमै हो।
कोही पनि मान्छे बालेन शाहको विकल्पको बारेमा सोच्दा पनि सोध्थ्यो नि त, सोच्थ्यो त। तिनै मान्छेहरू किन उल्टिन थाले त अहिले? किनभने नतिजा आइपुगेन, पद प्रतिष्ठा बिक्री बट्टामा 4 महिना भइसक्यो, एउटा राजदूतको नियुक्ति हुन सकिरहेको छैन, विश्वविद्यालयमा त्यस्ता खालका मानिसहरू ल्याइयो, यावत कुराहरू। पशुपति विकास कोषको विज्ञापन चाहिँ उसमा कारबाहीमै गएको छैन, अलरेडी नियुक्त भइसक्यो भनेर म सुन्दैछु। त्यहाँ लुम्बिनी विकास कोषको बिक्री बट्टा भइसक्यो। प्राज्ञहरू त्यस्तै किसिमको साम्प्रदायिक कुरा गर्ने, अर्काको इतिहास इन्कार गर्नेहरू छनौटमा भन्ने कुरा छ, अघोरी बाबाहरू नियुक्त गर्नुपर्ने खालका कुराहरू छन्। यसपछि मान्छेमा फ्रस्ट्रेसन आयो।
आर्थिक स्थिति पनि खस्केरै गइरहने।
आर्थिक त त्यो गौण कुरा भयो, त्यो त हुन्थ्यो नै हुन्थ्यो। करको कुरा भन्नुहोस् न, आर्थिक होइन करको कुरा चाहिँ डरलाग्दो हो नि त। तर 3 खर्बभन्दा बढीको ऋण आइसक्यो अहिले, र कहाँ त्यो ऋण आयो भन्दाखेरि डिजिटलाइज सेक्टरमा। डिजिटलाइज त हाम्रो मार्केट होइन नि, हामीलाई त कृषिमा ऋण आयो भने अर्कै कुरा हुन्छ, रिसर्चमा आयो भने अर्कै कुरा हुन्छ, तर यहाँ चाहिँ डिजिटलाइज सेक्टरमा आइरहेछ। भोलि हतियारको सेक्टरमा आउला, ब्याङ्किङ सेक्टरमा आउला, अनि त्यो त हामीसँग सम्बन्धितै छैन नि त। हामीसँग सम्बन्धित हामीलाई मैले भनेको छु रुग्ण उद्योगको चाहिँ रेस्टोरेसन त्यहाँ हो हाम्रो अहिलेको सेक्टर। त्यसकारण यो खालको नीति आइसकेपछि मान्छेहरू टाढिँदै टाढिँदै गए। अब सुकुम्बासीको समस्या त्यहीँबाट आइपुग्यो। अब भनिरहेको थिए कतिपयले यो सरकारले सबभन्दा पहिला सुकुम्बासीमै किन हात हाल्नुपर्ने भने अनेकौँ समस्याहरू थिए, सुकुम्बासीमाथि नै किन हात हालेको भनेपछि यो उग्र कम्युनिस्ट विरुद्धमा आइरहेछ भन्ने कुरा हो। जबकि यो देश त उल्लेखनीय मात्रामा कम्युनिस्ट जनमत भएको देश हो नि। ती मान्छे कम्युनिस्ट हुन् कि होइनन्, तिनीहरू आधारभूत हुन् कि होइनन् भन्ने कुरा आफ्नो ठाउँमा छ। तर यहाँ के भयो त भन्दाखेरि पुँजीको राम्रो विकास हुन सकेन, पुँजीवादी पार्टीहरूले राम्रोसँग काम गर्न नसकिसकेपछि त्यो ठाउँ चाहिँ सुधारको नाममा, वृद्ध भत्ताको नाममा के भत्ता भन्छन् नि यिनीहरू, यो अनेक किसिमको चाहिँ आरक्षणको, समावेशीताको के के जातिको नाममा त्यो वामपन्थी किसिमको नाराहरूले मान्छेको ठुलो जनमतलाई तानिराखेको सन्दर्भमा सुकुम्बासीलाई लखेट्ने बित्तिकै त एकदम निराशा आयो। किन यति जम्मै सुकुम्बासी पनि फेरि बालेनका भक्त रहेछन्, त्यहाँ भोट हालेका मान्छे रहेछन्। ओहो, जसलाई भोट हालेर माथि पठाइयो र आफ्नो होला भनेको त आफू नै घरबारविहीन भइयो भन्ने कुरा भएपछि मान्छेमा निराशा आइपुग्यो। त्यसपछि बालेन शाहको प्रधानमन्त्रीको शैली हाउसमा नजाने भनेको, पार्लियामेन्ट्री व्यवस्थामा प्रधानमन्त्री हाउसमा नजाने भनेको के हो? गएर म ल तपाईँहरू राम्रोसँग काम गर्नुहोस्, जहिले पनि म तपाईँहरूसँग छु, म नयाँ नयाँ आइरहेको छु, काममा म क्रियाशील छु, चाँडै परिणाम लिएर आउँछु मान्यज्यूहरू। यति भन्दैमा के हुन्छ ल भन्नु त? नगर्ने, कसैको मुखै नहेर्ने, कोहीसँग बोलचालै नगर्ने, त्यस्तो पनि अनि देशको नेता हुन्छ त फेरि?
सहकारी पीडितले न्याय पाउने कुरा पनि गरिरहेछन्, पैसा फिर्ता भन्ने कुरा, मिटर ब्याजीहरू फेरि तराईबाट इँक माइती आएको पनि देखिन्छ। यी यस्ता यस्ता समस्या चाहिँ समाधान किन हुन सक्दैन कहिले पनि?
होइन, यिनीहरू कृत्रिम समस्या हुन् नि।
गिजोलियो गिजोली
सहकारीको समस्या छ भने सहकारी पीडितहरू आउनु पऱ्यो नि त अगाडि। यो कृत्रिम समस्या भन्ने व्यवहारले त्यो देखायो नि त। अहिले फिर्ता गर्ने भन्दैछन्, कहाँ राज्यको ढिकुटी फिर्ता गर्ने, कहाँ फिर्ता गर्ने? सहकारी भनेको त उनीहरूको पैसा हो नि, राज्य त त्यसको फेसिलिटेटर मात्रै हो। हामीले कर तिरेर जम्मा भएको पैसा त उसले त सहकारीको नाममा त फिर्तै गर्न सक्छ, कसरी सक्छ त्यस्तो गर्नलाई?
कतिसम्म सक्ने होइन?
होइन, कतिसम्म होइन त्यो गर्ने उसको अधिकारै होइन नि।
तर 10,000 5,000 दिइराखेर मन्त्रीको चाहिँ सुनिन्छ नि, हामीले दियौँ।
होइन, त्यो बेरुजो हुँदैन भने भोलि के शीर्षकमा दिने त्यो पैसा? राज्यको पैसा जथाभावी बाँड्न पाइन्छ र भने। त्यस कारण त्यो वास्तवमा कसले विचलन गराएछ, त्यो गलत ठाउँमा त्यो चाहिँ विनियोजन भएको भन्ने छ। त्यो गलत ठाउँमा विनियोजन गर्ने को हो? जथाभावी चाहिँ सहकारीको पैसा बाँड्न पाइन्छ कि पाइँदैन? तिनीहरू दण्डित हुनु पऱ्यो नि त पहिला।
त्यस कारण काल्पनिक कुरा हो, सहकारीको समस्या छैन नेपालमा। जहाँसम्म मिटर ब्याजी इत्यादि भन्ने कुरा छ, नेपालमा मिटर ब्याजी भनेको कृषि विकास ब्याङ्क हो। बाँकी गाउँठाउँमा जहाँ जहाँ जे जे भएको छ त्यो चाहिँ लेनदेनको आधारमा भएको कुरा हो। त्यो लेनदेन चाहिँ गैर कानुनी छ भनेदेखि जिल्लाले हेर्ने हो त्यो।
अहिले त गाउँपालिका छ, सबै छ नि।
अनि के हो काठमाडौँमा त्यो कसरी समस्या चाहिँ ठोकिन्छ त्यो? कहीँ उखु कृषकको भुक्तानी भइरहेको छैन, उखु भुक्तानी भइरहेको छैन, रकम चाहिँ तल विनियोजित भइरहेको छ, त्यो कहाँ गएको छ त? त्यसो भने त्यो 48-50 करोड चाहिँ 10 वर्ष अगाडि नै उखु कृषकहरूको लागि भुक्तानी भएको, विनियोजन भएको भनेर म सुन्थेँ। त्यो पैसा कहाँ अड्किरहेछ त अहिले? राज्य चलाउने घर चलाए जस्तो हुन्छ बाबु। घरै तपाईँ जताभावी चलाउन थाल्नु भने चल्दैन, चल्छ?
चल्दैन,
तपाईँ कमाउनुहुन्छ तर लगेर विवरण श्रीमतीलाई बुझाउनु पर्छ पर्दैन? किन बुझाउने भन्नु, तपाईँले कमाएको किन बुझाउनु त्यहाँ? तर त्यसरी नै घर चलिआएको छ हाम्रो।
नचल्दैन होइन,
छोराछोरीले सोध्छन् बाबा के हो यो भन्छन्, मैले कमाएँ तैँले भन्नुहुन्छ भन्न सक्नुहुन्छ ल एकचोटि भनेर हेर्नु त के हुन्छ त्यहाँ?
असम्भव हो।
अनि त राज्य हो यो त, तँलाई दिएँ तँलाई गरेँ भनेर हुन्छ राज्यको ढुकुटी? बेरुजु उठ्छ भोलि, चल्दै चल्दैन त्यो उसको घर घरानाबाट भोलि केपी ओलीले त्यो उपचारको नाममा कोनी कति करोड फिर्ता गरे भन्ने तपाईँले सुन्नुभयो कि सुन्नु भएन?
हो हो त, एकदम हो
किन फिर्ता गर्नुपर्ने त्यो? ए यस कारणले फिर्ता गर्नु परेको, त्यस्तो हुन्छ।
हो। झ्यामझ्याम गरे पहिला यसै गरी।
गरे परे यसै गरी यही हो कायदा। लुरुक्क चाहिँ सरकारले प्रश्न उठाउने बित्तिकै फिर्ता गरिदिए। फिर्ता गर्ने गरिसकेपछि पनि पार्टीका स्वाभिमानी कार्यकर्ताहरूले के भने भने त्यो पैसा तिमीले खर्च गरेको छौ, पार्टीको कोषबाट किन फिर्ता गर्ने भन्थे। त्यो पैसा पनि जथाभावी पठाउनु पाए, पार्टी अध्यक्षले जथाभावी खर्च गर्ने अनि जथाभावी फिर्ता गर्ने, पार्टीको लेबीको पैसा हो बाबा, त्यो खर्च गर्नु पाइन्छ? यस्तो हुन्छ बाबु, यो एकदमै कम्प्लिकेटेड कुरा हो, नत्र त दुनियाँ चल्दैन नि। यहाँ कुरा चाहिँ बिग्रिरहेको छ, यो अराजकता हो, आर्थिक अराजकता, यस्तो पनि गर्न पाइँदैन।
अब जीबी राई जीबी राई भन्थ्यो, अहिले त बिर्सियो फेरि।
अनि जीबी राईलाई यिनीहरूले उन्मुक्ति गरिसके भित्रभित्रै, उनीमाथि कुनै पनि आरोप छैन, फर्केर आएर उनी गृहमन्त्री हुन्छन्। अब पालो गृहमन्त्री हुने पालो अब जीबी राईको हो, ग्यारेन्टी हुने नै त्यही हो।
त्यो सम्भव हुन्छ यहाँ?
जति दुःख रवि लामिछानेले दिएको अब उनले त्यो फिर्ता लिइसके, जति बदनाम जीबी राईको भएको त्यो फिर्ता लिनु बाँकी छ। अब आएर उनी गृहमन्त्री हुन्छन् र जसले उनको उचितो काटेको छ त्यहाँ शिकार हुन्छन्।
फेरि
प्रतिशोध भनेको त्यही हो र यो देशमा हुने नै त्यही हो। राई लिम्बूको प्रतिनिधि भएन, राई लिम्बूको प्रतिनिधि भन्छ त अहिले पनि, ला तेरो राई लिम्बू भन्नु त्यसलाई नै बनाइदिन्छन्, सक्यो।
त्यहाँ देखाइने होइन डाक्टर साहब, यो सरकारले चाहिँ अख्तियारसँग पनि अलिकति सल्लाह गरेर अब 5 वर्ष चाहिँ कान तानेर भए पनि काम गर्छु भन्थ्यो बालेन। अहिले त्यो विषय चाहिँ अलिअलि बिर्से जस्तो, अथवा गगन थापाले अख्तियारका कर्मचारीलाई धम्क्याउने को बालेन शाह भन्ने टाइपको प्रश्न गर्दै थिए। यो जुवारी चाहिँ कस्तो हो, पाइन्छ त?
अब त्यो पुरानो कुरा भयो। अब यो अख्तियारको प्रमुखको बारेमा जति पनि यिनीहरूले होहल्ला गरे, संवैधानिक निकायहरूको हुर्मत लिने कुरा नै हो त्यो, जब्बर नै रहेछन् ती पनि। अब अहिले त कुनै कति अरबको घोटालासँग जोडिएको भन्ने कुरा आइरहेछ।
आयो फेरि।
आइजिपी साहबले
अब के उपाय भयो त यसमा? अब त्यो के हो, अब उनीहरूले नै प्रश्न पार्नुपर्छ, कसरी हो के हो।
हाम्रो देशमा रोहिंग्या पाकिस्तान।
त्यस्तो छ भने उनीहरू न्यायाधीश विरुद्धमा पनि महाभियोग भन्छन्, अख्तियारमाथि पनि महाभियोगको कुरा गर्दै त भइहाल्यो नि। किन संवैधानिक निकायमाथि हुर्मत लिने कुरा यिनीहरू गर्छन्, त्यो कुरा म बुझ्दिनँ। त्यस्तै छ भने पर्याप्त आधारहरू छन् भनेदेखि महाअभियोग लगाइदिनु, होइन भने त्यसो गऱ्यो भने त उनीहरूको मनोबल धेरै तल जान्छ। जस्तो अहिले प्रहरीको कुरा आइरहेछ, अब त्यो कसले गोली चलाउने आदेश दियो भने चाहिँ आइजीले पनि अब मेरो विचारमा कटघरामा उभिनुपर्ने दिन आइसक्यो। न आइजीलाई डाँडा कटाउन यो सब गरेको हो कि यिनीहरू त यस्तो पनि गर्छन् नि त। कसले त्यो गोली चलाउने आदेश भन्छन्? यो कति अपरिपक्व प्रश्न छ। तपाईँलाई यहाँ मैले नै हान्न थालेँ भने तपाईँ बचाउ गर्नुहुन्न, त्यस्तो बेला के हुन्छ के भन्न सकिन्छ? कि तपाईँ धमाधम कुटै खानु पर्यो, अझै पनि सहेर, होइन भने तपाईँले पनि हात उठाउनु पर्यो, भरे के हुन्छ के हुन्छ यहाँ।
जे पनि छ र
अनि के भन्ने त त्यसलाई?
भाटा र भाला लिएर आइरहेको छ नि, पुलिसले नहानेर पनि के गर्ने, कोही सिधै देखि।
अनि के गर्नु? उसलाई त सिडिओले भनिसक्यो, इन्सपेक्टरलाई रक्ताम्य बनाइसक्यो त्यहाँ भनेर। अनि के गर्ने त्यो बेला? ल कुटो भाइ भन्ने सकेको त गर्नु पर्यो त बाबा। कर्तव्य पालनको सन्दर्भमा यस्ता कुराहरू हुने गर्छन्। एउटा कुरा चाहिँ गम्भीर के छ भनेदेखि यहाँ अब अहिले पनि चलन छ चाहिँ यो रबरको भन्दा अर्को गोली, मेटलको गोली चाहिँ चलाउन नपाइने भन्ने रहेछ। अब त्यहाँ चाहिँ के भएको हो? त्यसपछि अब मधेसको त प्रवृत्ति हामीलाई थाहा छ नि त। अब जिउँदो प्रहरीलाई समातेर घिच्रो छिनालेर सडकमा प्रदर्शन गर्छन् र पोखरीमा लगेर फालिदिन्छन्। अब त्यो एकजना के जाति भन्ने, एमालेको के जाति भन्नेले एम्बुलेन्समा लाँदै गरेको पुलिसलाई थुतेर मारेको होइन त्यो
हो
कोइरी
हो
यस्तो छ त्यहाँको। अनि पुलिस चाहिँ के हो त? मर्नु, पुलिस चाहिँ जन्मिनै त्यो जागिर खाएकै मर्नको लागि हो। पुलिसले चाहिँ बदनाम गरेका पनि छन्, गलत मान्छेहरू पनि छन्, दुर्व्यवहार पनि गर्छन्, त्यो कुरा म मान्छु। तर ऊ मात्रै पीडित हुनुपर्ने भन्ने चाहिँ के हो त फेरि?
कुटाइ पनि खानु पर्ने, मर्नु पनि पर्ने।
अनि मिलिरहेको छैन यो। यो किन त भन्दाखेरि राजनीति व्यवस्थित भएन। आफ्नै भाइ छोरा हुन् बाबा तिनीहरू पनि, सबै डस्टबिन बनाइदिने त्यसैलाई, जताबाट पनि पुलिस बनाएको छ, दुध कारेको छ, बेइमानी भएको छ, तिनीहरूको व्यवहार ठिक छैन, त्यो कुरा म पनि मान्छु। तर तिनीहरू मात्रै एकलौटी प्रहारको निशाना पनि त ज्यादा त्यो हो। त्यसकारण अहिले सबै संयन्त्रमाथि, सेनामाथि प्रहार बढ्यो, प्रहरीमाथि प्रहार बढ्यो, न्यायालयमाथि प्रहार बढ्यो। यस्तो हुन्छ भनेर नै हामीले वार्न गराएको, उनीहरूले हामीलाई नै निशाना बनाए। तर सत्य यही हो नि। अब अहिले मान्छेको प्रहारको निशाना सेना हुन थालेको छ, हो कि होइन?
एकदम।
अब कुनै पनि देशको सेनामाथि यस्तो किसिमको प्रहार भइसकेपछि उसको मनोबल के हुन्छ त? यही नियति प्रहरीले खेपेको, यही नियति न्यायालयले खेपेको। न्यायालयमा तपाईँ एउटा पेशी पनि, एउटा फैसलाको त कुरै छोड्नुहोस्, पेशी पनि घुस नखाइकन तोकिँदैन भनेपछि न्यायालय अब कसरी काम गर्न सक्छ त भोलि?
अब सेनाको कुरा त सिकेर आयो भने त विघटन गर्नुपर्छ। यता हाम्रा अमरेश कुमार भन्थे केही समयमा देशमा ठुलै दुर्घटना हुन्छ भन्दै थिए, अहिले उसकै मधेसतिर त्यो अवस्था आयो। यो सङ्केत त आइरहेको थियो नि डाक्टर साहब, कसरी यस्तो आयो?
होइन, यो त ग्रान्ड डिजाइन हो, यो जसरी पनि यो देश सिद्ध्याउने खेलो न हो यो।
जताबाट भए पनि चुनाव जितेर आए पनि
यो खेल यति हो, तपाईँले बुझ्नु भएको छैन भने यो तपाईँको समस्या हो, तर हुने त्यही हो यो देशमा। नत्र भने तपाईँको कुन तर्कले सिंहदरबार जलाएको कुरा ठिक, पार्लियामेन्ट हाउस जलाएको कुरा ठिक, जुडिसियरी जलाएको कुरा ठिक, नेताको घर घरमा गएर आगो लगाएको कुरा ठिक, कुन तर्कले भन्छ मलाई भन्नु त ल?
कुनै तर्कले भन्दैन।
एउटा त तर्क हुनु पर्यो नि। भ्रष्टलाई टुणिकेलमा ल्याएर कारवाही गर नि त्यो मिल्छ, न्यायाधीशलाई कारवाही गरेर त्यो पनि मिल्छ, तर सर्वोच्च अदालत त हाम्रो अभिलेखालय हो नि। अब अहिले अब के हुन्छ त, चार पाँचवटा घरहरू ठुल्ठुला घरहरू बनिरहेछन्, नेक्स्ट जेन्जीमा तीमाथि प्रहार हुन्छ र भनिरहेछ दुर्गा प्रसाईले त तिमीहरूको रेकी भइसक्यो घर घरमा भनिरहेको छैन। राम्रो हो त यो? त्यसकारण जसले यो कर्म गरेको छ तिनीहरू मान्छे एक्सपोज हुनैपर्छ र तिनीहरू दण्डित हुनैपर्छ। त्यो नभयो भने पटक पटक चाहिँ कथा दोहोरिन्छ। सङ्क्रमणकालीन न्याय भनेकै त्यही हो। माओवादी ताकाको सङ्क्रमणकालीन न्यायको कुरा के हो त भन्दा जसले जघन्य अपराध गरेको छ तिनीहरू दण्डित नहुँदासम्म मान्छेले चाहिँ आत्मसन्तुष्टि लिन नसक्ने हुनाले सङ्क्रमणकालीन न्यायको सिद्धान्त अनुसार तिनीहरू दण्डित हुनैपर्छ भन्ने कुरा जुन अहिले पनि भएको छैन। अहिले पनि सङ्क्रमणकालीन न्याय लागू गरेर भए पनि जसले जसले यसमा फटाइ गरेको छ तिनीहरू एक्सपोज पनि हुनुपर्छ र दण्डित पनि हुनुपर्छ, होइन भने यो खाटा त रहि नै रहन्छ। त्यस कारण मैले सबैभन्दा मलाई चिन्ता लागेको विषय चाहिँ यो छ। यो जे भइरहेछ यसले सङ्क्रमण निम्ति आउँछ
प्रचण्ड लगायतलाई कारवाही केही हुँदैन फेरि, यही कुरा जोड्ने हो भने त।
होइन। प्रचण्ड त विस्तृत शान्ति सम्झौता अन्तर्गत आएर सङ्क्रमणकालीन भनेकै त्यही हो। त्यसमा प्रचण्ड पनि पऱ्यो भने उनले भनेकै छ त 5000को जिम्मा म लिन्छु भनेर भनेको छैन त, भनेकै छ।
एकदम।
अनि 12,000को के हुन्छ त भन्ने कुरा हो त्यहाँ। त्यसपछि तै चुप मै चुप भएको। त्यसकारण सङ्क्रमणकालीन न्यायको जुन कुरो थियो त्यसलाई यिनीहरूले 20 वर्षसम्म चाहिँ कचल्ट्याएर राखे, त्यो राख्नै नहुने थियो, तर त्यो जिउँदैछ। त्यो भनेकै छ चाहिँ हाम्रो एकजना गुरुङ भन्ने यो त्यही बेपत्ता छानबिन आयो कि कुन चाहिँमा चेयरम्यान सूर्य किरण गुरुङ भन्नेले भनेकै थिए एकपल्ट, पछि उनले त्यसबाट राजीनामा दिए क्या र यहाँ तिमीले लटर पटर गऱ्यौ भने पनि अन्तर्राष्ट्रिय समुदायबाट तिमीहरू दण्डित नभइकन अहिले प्रचण्डै अहिले पनि अमेरिका जान सक्दैनन्, अस्ट्रेलिया जान सक्दैनन्, तपाईँ देखिरहनु भएको छ नि। अब बाबुराम अमेरिका पुग्यो, गो ब्याक किलर भनेर भने, यो किन त भन्दा यो सल्टेको छैन।
अनि
त्यस कारण यो उनीहरूको हितको लागि पनि सल्टिनु जरुरी छ। युद्धको नियम हो नि त यो। उनीहरूले चाहिँ आफ्नो सत्ताको गलबद्दी मात्रै गर्दै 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 गए, आधारभूत कुरा छुट्दै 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 गए, अनि यो जेनजी विस्फोट भयो, कथा दोहोरियो, अझ डरलाग्दो रूपमा त्यो कथा आइलाग्यो। अब मलाई डर के छ भने अब बाँकी रहेका घर नेक्स्ट फेजमा चल्छन्, अनि हामी के हुन्छौँ त त्यसपछि? किनभने रिभेन्ज त हुन्छ हुन्छ यसमा। जस्तो अहिले नै भनौँ न, बोल्ती बन्द भयो त रासोपावालाको, यो किलर हो केपी ओली, नरसंहारकर्ता, पुलिस इत्यादि भन्थ्यो होइन। अहिले
आफ्नै टाउकोमा आएन अहिले।
आइहाल्छ, पुलिसको त कामै त्यही हो नि। हिजो डन्ठा चलाउँदाखेरि एमाले अब भनेर हाँस्थे, अब यो हर्क साम्पाङका यिनीहरू, अब हर्क साम्पाङसँग सम्बन्धित चाहिँ कहाँ छ कहाँ छ हर्क साम्पाङ? त्यसरी हुँदैन। अब मैले त्यसो भन्नेले हर्क साम्पाङलाई बचाउ गर्न खोज्यो भन्ने होला, फेरि मेरो अर्थ त्यो होइन। मेरो अर्थ के हो भने सरकारले यसमा, किन सरकारको त निकाय छ नि त्यहाँ, उसलाई थाहा छ। अब हामीले अब यताबाट चाहिँ बाठो भएर त्यसमा व्याख्या गरिदिउँ, भरे व्याख्या उल्टो पर्यो भनेर आफै कोपित हुने स्थिति आयो भने अनि जोखिम किन लिने मान्छेले? त्यस्तो हो, धार्मिक कुरा छ फेरि, ठिक भन्नुभयो।
धार्मिक कुरा छ फेरि, के हो हो, सबै कुरा थाहा पनि छैन नि के हो।
त खबरदार मधेसमा आयो आउला भन्दै एउटाले भने के गर्ने, हेलिकप्टरमा जाने? यहाँ ल्याए चिजलाई यिनीहरूले, धेरै नै खराब हो यो।
डाक्टर साहब, जस्तै अन्तिममा पुराना प्रधानमन्त्री, पहिला पुराना पूर्व प्रधानमन्त्रीहरू देउबा त आउन सकेको छैन, माकुने पनि हिँड्छु भन्न थाले, यो चाहिँ रोग लाग्यो के हो यो?
होइन, यो त एउटा सन्दर्भवश आएको कुरा हो। म यो बारेमा पटक पटक मिडियामा म देख्छु होइन, उनको सार के हो भने हामीलाई पनि त सुरक्षा दिनुपर्ने हो भन्ने हो। तर अब यिनीहरू त्यस्तै हो, सबै मान्छेले संयमी नियन्त्रित बोल्न सकिँदैन, कहिलेकाहीँ टङ स्लिप पनि हुन्छ। उनको भनाइ के भने हामीलाई सुरक्षा एउटा सुविधाबाट वञ्चित नगर्नुपर्ने, किन यस्तो भएको भनेको उनले। र यो कुरा मैले देख्दाखेरि गम्भीर पनि छ, किनभने अहिलेका प्रधानमन्त्रीलाई, अहिलेका गृहमन्त्रीलाई पनि त भोलि सुरक्षा चाहिन्छ होला नि त।
पूर्व त हुन्छ नि,
पूर्व त यिनीहरू पनि हुन्छन् होला,
अझ बढी चाहिला सुरक्षा होइन?
अब उनीहरूको कस्तो हुन्छ भोलि गएर, त्यस कारणले पनि त्यो कुरा गम्भीर हो। अब मैले चाहिँ अब तिमीहरूलाई नै सुरक्षा गर्नुपर्ने, तिमीहरूलाई मात्रै टेक केयर गर्नुपर्ने, अब मनपरी गर्ने अनि बच्नको लागि विदेश गएर उत्तानो टाङ लाउनु पर्ने, हामी चाहिँ थुनिनु टोपबहादुर थुनिएको थुन्ने छ, अरू बहादुरहरू पनि थुनिएका थुन्ने छन्, खाँड त जेल पनि जानु परेन। अब त्यो जीबी राई पनि एक दिन अदालतमै नभइकन चाहिँ उन्मुक्ति पायो भनेपछि किन तिमीहरू यस्तो गर्छौ मैले भनिदिएको। मेरो कुरा चाहिँ यति मात्रै हो। अब भोलि भनौँ न कथा दोहोरियो भने जस्तो रवि लामिछानेले जसरी लकेटे, अब अहिले के हो त आफै लकेटिनु पऱ्यो। त्यसकारण यो प्रतिशोधपूर्ण हो। रवि लामिछानेलाई कारवाही गर्ने हो भने कारवाही गर्ने विषयहरू गम्भीर छन्, त्यतातिर उनीहरू छैनन्। कृत्रिम त्यो सहकारीको कुरा उठाउँदै सहकारी ठग सहकारी ठग भन्दै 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 गएपछि उनीहरूमा प्रतिशोधको भावना चाहिँ उब्जियो र अहिले मुलुक नै त्यसको घानमा परेर डढेलो लाग्न थाल्यो र गयो। अब फेरि यस्तो भइरहेछ, अब पुराना दलहरूका टाउकामा हालिदिन खोज्दैछन् नयाँ दलहरू। प्रधानमन्त्री ढुङ्गो बोल्ला एक शब्द बोल्दिँदैन भनेपछि यो त ग्रान्ड डिजाइन भन्ने त क्लियरै भइगयो। नत्र दलहरूसँग संवाद गर्नु पर्यो, सर्वदलीय पक्षमा सर्वपक्षीय हामीहरू जस्तो बौद्धिकहरूलाई पनि राख्नु पर्यो, धर्मगुरुहरूलाई त्यो चलन हुन्छ नि ठुल्ठुलो देशमा त, त्यस्तो चलन हुन्छ नि त।
तत्काल गरिहाल्नु पर्ने स्थिति हो नि यो त होइन?
तर अब यहाँ त धर्मगुरु पनि प्रतिष्ठामा हिँडिरहेको हुँदैन, बौद्धिकहरू पनि पार्टीको एउटा टिकट लिएर चाहिँ रुँदै हिँडिरहेको हुन्छन्, मिडिया पनि त्यस्तै खालको हुन्छ, त्यसको घानमा देश परेको हो।
तर डाक्टर साहब अन्तिम, अब यसको विकल्प, यस्तो समस्या हुँदै गयो भने विकल्प के छ त? अब यो संसदीय व्यवस्था, राजाको कुरा पनि अब बिर्सिँदै गएको हो कि फेरि फ्याट्टा आउने पो हो कि? जनता त निमुख छन्।
होइन, यसको त हामीले विकल्पको कुरा गरेकै छैन। अवस्थासँग हामीहरू कहिले पनि सन्तुष्ट थिएनौँ र अहिले पनि सन्तुष्ट छैनौँ। अहिले चाहिँ तिमीहरूलाई म असन्तुष्ट र बेवारिसी छोड्दिनँ, म छु त भन्नु पऱ्यो नि त, राज्यले भन्नु परेन, जानु पर्यो। उहाँ खोजिरहेछन् हामीलाई, बालेन शाह चाहियो, गृहमन्त्री चाहियो, जानु पर्यो नि हेलिकप्टर चढेर।
अस्ति रमेश लेखक आउनुभन्दा त धेरै भएको थियो नि रोहित यहाँ फेरि
यस्तो गर्छन् होइन।
भएको थियो।
अब त्यस कारणले हामीले त अब त्यसैले त खायो नि त खुँदो पनि, खुँदो त खाइँदो रहेछ नि त।
त्यहीँको यहीँ आउनु नसक्ने भन्ने थियो नि त।
त्यति बेर त्यस्तो कुरा भनियो होइन। अब वास्तवमा योग्यताको आधारमा रमेश लेखकलाई गृहमन्त्री बनाइएको पनि थिएन होइन। भेगीय आधारमा, गुटबन्दीको आधारमा, आर्जुको पैसा सङ्कलक न थिए रमेश लेखक, कुनै गृहमन्त्री थिए र रमेश लेखक। जो पनि त्यतातिरका त्यही तारेन्द्र चटोको नाम तपाईँले सुन्नु भएको छ, टोपी यस्तो लगाएर हिँड्छन्, जीवित छन् कि मरेछन् अहिले थाहा छैन मान्छेलाई, टोपी यस्तो गरेर हिँड्छन् लाजले क्या, यस्ता निर्लज्जहरू हुन् यिनीहरू। कोपमा देश पऱ्यो नि त, सयौँ कार्यकर्ताको भाग्य र भविष्य बर्बाद भयो, अपराधी हुन् नि यिनीहरू। आफू भागेर उहाँ गएर उत्तानो टाङ लाउनु पर्यो, ठुलो कुरा हो त। हामीले यस्तो हुन्छ भाइ यो नगर भन्दा भन्दै दुनियाँका छोरी बुहारीको हुर्मत लिने यो भन्थे यी डेढ कलेहरू अहिले चुप्प लागेर बसेका छन्। चुप लागेर मौनताले पनि समस्याको समाधान दिन्छ र। त्यस कारण एउटाले भनेको म सम्झिरहन्छु, बोलेर भन्दा नबोलेर मान्छेले बिगारिराखेको छ भनेर। कसै कसैले यो बढ्ता बोल्छ भन्छन् नि, तँ चुपै लागेर पो के जितिस् र भन्छ समयले। म त त्यस्तो, मलाई त्यस्तो केही छैन, यो वैचारिक एउटा बहस हो, आफूलाई लागेको विषयगत मामिलामा सेयरिङ मात्रै गरिदिएको। यो अंशभण्डा हो भने जस्तो गर्छन्, अंशभण्डा हो र यो
त्यही त, अब 20-25 वर्ष बालेनले देश बनाउँछ, अब काङ्ग्रेस एमाले त अब ब्याक भन्थे नि, यो स्थिति चाहिँ के भन्न सकिन्छ अब?
होइन। 20-25 वर्ष के 100 वर्ष भए पो हामीलाई के भयो, भतुवालाई पाडो भए पनि पाडी भए पनि बिगौती न हो, तर बिगौती नै खान पाइएन। यहाँ समस्या यहाँ हो, हामीलाई बिगौती चाहियो। पाडो कि पाडी के फरक पर्छ? पाडो भयो भने गोरु जन्तुलाई, पाडी भयो भने अर्को बच्चा पाउँछ, भइहाल्यो त। तत्काललाई चाहिँ बिगौती खान घरमा ल भने तपाईँ भैँसी ब्याएको तपाईँको अनुभव छ कि छैन?
हुन्छ,
एउटै कुरा हुन्छ, बिगौती खाने।
अहिले त्यही छ यहाँ।
मान्छेलाई चासो, केटाकेटीलाई चासो त्यही बिगौती हो नि, भतुवालाई त झन् त्यही हो, किन उसको त केही छैन नि, भतुवा त खालि ह्यान्ड टु माउथको लागि त्यहाँ लडिरहेको हुन्छ। पाडी भए उसले पाडी भए पनि प्रतिफल पाउने होइन, पाडो भए पनि प्रतिफल पाउने होइन। त्यही कुरा हो नि त। अहिले 100 वर्ष गर्नु न, योभन्दा पहिला जो सत्तामा थिए त्यसले पो के दिएको थियो र हामीलाई? अहिले यिनीहरूसँग हामीले आशा गर्नुपर्ने कारणै केही रह्यो त्यो सन्दर्भमा। तर बिगौती चाहिँ चाहियो। त्यो भनेको योग्यताक्रम होला, त्यो भनेको समृद्धि होला, त्यो भनेको सुशासन होला। यहाँ भत्ता भनेको ठ्याक्कै बिगौतीकै कुरा त होइन। ती चिज भयो भने 100 वर्ष त के 1000 वर्ष बालेन शाह र उनको डफाले शासन गरे पनि we damn care, no मतलब।
स्वर्णिम वाग्ले सधैँ अर्थमन्त्री भयो नि,
अपराधीहरू नियन्त्रित त थिए, तिनै बाहिर आएर धमाधम अपराध भइरहेछ भन्ने छ, यसको जिम्मेवारी कसले लिने त्यसो भने?
मारे मान्छे भक्भक,
अहिले हामीले किन भनेको भने सुशासन पाइँदैछ, अनि कुशासन पनि यथावत, अपराधको पनि बढोत्तरी, विदेशको लाइन पनि त्यही हो भने अनि जेनजी विस्फोटको के औचित्य भयो त?
विदेशको लाइन पनि त्यही।
त्यो चाहिँ हामीले भनेको। अहिले प्रचण्डलाई हेप्ने कारण त्यही हो, त्यत्रो मान्छे मार्यो, त्यत्तिका ब्याङ्क लुट्यो, अनि के दियो त हामीलाई? मान्छेले गाली गर्ने कारण यही हो नि त। परिणाम आएको भएदेखि त वास्तवमा ख्याल ख्यालमा त आएको होइन होला नि त यत्रो गणतन्त्र त, केही पनि बिग्रेको थिएन यहाँसम्म। तर त्यसले पनि हामीलाई सुदिन दिँदैन भनेदेखि मान्छेले फर्केर त हेर्छन्, यत्रो ब्याङ्क लुट्यो, यत्रो मान्छे मरियो, आफ्नो परिवार गुमाइयो, हालत तीको ती हो भने हामीले किन त्यो गरेछौँ भने लाग्दैन मान्छेलाई। त्यो लाग्नु त पाउनु पऱ्यो नि त, भएको त्यति मात्रै हो। जतिसुकै वर्ष जसुकैले शासन गरोस् केही पनि फरक पर्दैन, त्यतातिर हाम्रो गुनासो होइन।
हस् हस् डाक्टर साहब।
ल धन्यवाद।